गरी यस्तो गर नभए सावधान भएर त्यसबाट पितृहरूको श्राद्ध कसरी गर्छौ भनेर जब बताउनुभयो। अनि यस्तो यस्तो कर्म गर्नाले यो गाई धर्मलाई प्राप्त हुनेछ, यसमा केही पनि संशय छैन। अनि धर्मपूर्वक पितृहरूको पूजा गर्नाले हामीहरूबाट बन्ध वधजन्य अधर्म पनि हुने छैन। हे भारत, हे भरत, त्यसले यस्तो भनेपछि ती सबैले गाईको प्रोक्षण गरी त्यसलाई मारेर त्यसबाट पितृहरूको श्राद्ध गरे र त्यसलाई उपभोगमा लिए। यस प्रकार सबैले गाईको उपभोग गरी गुरुसित निवेदन गरे कि हिंसाले गाईलाई मारिदियो, अब यस बाछोलाई ग्रहण गर्नुहोस्। जब गाईहरू आफैले मारेर अनि गर भने कि गाईलाई सिंहले खायो भनेर त्यस्तो ढाँट कुरा गर्नुभयो। अनि सरल स्वभाव भएका कारण ब्राह्मणले यति पनि त्यस बाछोलाई ग्रहण गरे र यस मिथ्या उपचार असयुक्त कुराहरू अपकर्म गरेकाबाट ती गौहत्याहरूलाई पाप लाग्न गएर हे तात, यसपछि केही समय बितेपछि ती सातै भाइ आफ्नो आयु क्षीण भयो। क्षीण हुनाको कारण काल धर्म मृत्यु प्राप्त गर्न गए। अब पछि तिनीहरू यो गाई त्यस्तो गरेपछि बाछो एउटालाई जिम्मा लगाएर अनि यिनीहरूको काल आयो भनेको यो समय, समय भनेको काल, काल भनेको समय। यो काल आउने भनेको हाम्रो समय बित्दै जाँदा हामी बुढो हुँदै जान्छौँ। अनि हामीले नचाही नचाही हाम्रा कपाल फुल्छ, नचाही नचाही दाँत फुक्लिन्छ, नचाही नचाही शरीर बुढो हुन्छ, हामीले नचाहँदा नचाहँदै रोग लाग्छ। त्यसैले यो समयले गराइरहन्छ, हामी चाहँदैनौँ तर पनि उसले दिन्छ। अनि त्यो लिनु पऱ्यो। त्यसै गरी उनीहरू बुढा भएपछि उनीहरूको आयु छिन्न भएर उनीहरू मृत्युमा प्राप्त भए। अनि क्रूर कर्म गर्ने, हत्या गर्ने, गुरुसित अनावश्यक व्यवहार गरेका कारण उग्र स्वभावका तथा सिंहसानमै हिंसामा नै रमण गर्ने ती सबै सबै सातै भाइ दर्शाण देशमा कुनै व्याधाको बलवान मनस्वी तथा धर्मप्रवीण सात पुत्रहरू हुन गए। अनि त्यसपछि आफ्नो धर्ममा निरत भई ती सबै काल धर्ममा प्राप्त भएर अर्को जन्ममा रम्य काल जङ्गल पर्वतमा पूर्व कर्मकृत कर्महरूका कारण उद्धवबाट युक्त तथा जाति संस्मारताका कारण मोहवर्जित मृग जन्ममा प्राप्त भए यही विहार गर्न लागे। उनीहरूले जसले हामीले अहिले यो भोगहरू भोगिरहेका छौँ, जसले हामीले सुख भोगेका छौँ, दुःख भोगेका छौँ, हामीलाई सबै कुराले परिपूर्ण भएको छ अथवा केही कुरा अपुग भएको छ, यी कुराहरू सबै अघिल्ला जन्ममा कस्तो कर्म गऱ्यौँ त्यही कर्म अहिले भोग्ने हो। त्यसैले अघिल्ला जन्ममा हामीले के नराम्रा कर्महरू गऱ्यौँ होला र अहिले यहाँ हामी कसै कोही सन्तानबाट दुःखी छौँ, कोही सम्पत्तिबाट दुःखी छौँ, कोही रोगीबाट दुःखी छौँ, कोही केहीबाट दुःखी छौँ, कोही मनुष्य पनि सुखी छैन। यो संसारमा यो धराधाममा आएको सबै दुःखी छ। त्यसैले यो दुःख भनेको हाम्रो अघिल्ला जन्मका गरेका कारणले अहिले यहाँ दुःख भोग्छ। तिनीहरूले त्यो कर्म नराम्रो कर्म गरेका कारणले तिनीहरू ठुलो जङ्गलमा भयङ्कर पिशाच जस्तो भएर ती विचरण गर्न थाले। अनि यी सबै वनचरहरू शुभ कर्मको उत्तम धर्मको आचरण गर्ने विधर्म आचरणका रहित भएका तथा पूर्वजन्मको स्मृति भएका तिनले पूर्वजन्ममा गुरुकुलमा जुन धर्म सुनेका थिए संसारबाट निवृत्ति हुनका कारणका लागि तिनले यसैलाई बुद्धिमा स्थिर बनाए। अनि त्यसपछि ती तपस्वी मृगहरूले बिना यत्न प्राप्त आहारलाई ग्रहण गर्दै गर्दै त्यही पर्वतको बिचमा आफ्नो प्राण त्याग गरिदिए। अनि हे भारत, हे नृप, ती पतिहरूको जुन स्थान थियो त्यो आज पनि काल जर पर्वतमा देखिन्छ। यस शुभ कर्मको प्रभाव नभएका कारणले ती शुभ तथा अशुभ दुवैबाट मुक्ति हुन सकेनन्। जब हामीले शुभ कर्म गर्न सक्दैनौँ कहिल्यै पनि मुक्त हुन सक्दैनौँ। अनि यही पुण्य क्षेत्रमा 10 द्वीप शुभ शुभभन्दा पनि अति शुभ जलवासी चक्रवाक योनिमा प्राप्त भए र सहचारी धर्मको त्याग गरी मुनिहरूको झैँ धर्म निरत भएर रहन्थे। ती पक्षी निसङ्ग अनि शान्त दुर्बुद्धि भएका अनि निर्वृत्ति तथा निर्वृत्तिमा नाम कलिएका यी सबै ब्रह्मचर्यपरायण भएका तर धर्म निरत भएका अनि अनुभ्यदबाट पनि टाढै रहेका अनि पन्छी विकारबाट पनि रहित भएका सर्वदा एउटै स्थानमा निवास गरिरहन्थे। अनि तिनले ब्राह्मण योनिमा जुन गुरुप्रति दोषपूर्ण मिथ्या आचरण गरेका थिए यसकारण तिनलाई पन्छी योगीमा प्राप्त भयो र श्राद्ध गरेका कारण तिनलाई ज्ञान बल भयो र तिनले व्यवस्थित भएर पनि पितृहरूलाई प्रसन्न पार्नका निम्ति श्राद्ध गरेका थिए। यसैले तिनीहरूलाई क्रमपूर्वक उत्कृष्ट गुणहरूबाट युक्त ज्ञान तथा जाति प्राप्त भयो। अनि यस्तो पूर्वजन्ममा गुरुकुलमा तिनले जुन ज्ञान सुनेका थिए त्यही ज्ञान तिनमा रहिरह्यो। अत सबैले ज्ञानको अभ्यास गर्नुभयो। अनि यस योनिमा ती पन्छी समुना शुद्ध पञ्चम स्वतन्त्र सुयोग्य नाम भएका हे महामुनि वनमा विचरण गर्दै गर्दै ती धर्मात्मा पन्छीहरूको सामुन्ने जुन सुन्दर घटना घट्यो त्यसलाई तपाईँ सुन्नुहोस्। निप देशमा ठुला प्रभावशाली तथा श्रीमान राजा विभ्रात एक समय अत्यन्त पुरुखा स्त्रीबाट गुरुयुक्त भई त्यस वनमा गएका थिए। अनि सबै सुसम्पन्न सुख सम्पन्न भएका राज्य शोभायुक्त ती राजालाई आइरहेको देखेर स्वतन्त्र नामका ती चक्रवाकले त्यो इच्छा गरे कि यस निश्चल तप एवं निरन्तर उपासनबाट यसको अत्यन्त शिथिल हुन गएको छ, यसको शरीर शिथिल भयो। यदि मेरो कोही पुण्य तप नियम छ भने त्यो गर्नाले प्राप्त भएका पूर्ण फलबाट म यसैको अदृश्य अथवा सम्पूर्ण सौभाग्यको पात्र बन्न सकौँ भनेर जब प्रार्थना गरेका थिए पितृलाई मार्कण्डेयले बताउनुभयो। ओ मार्कण्डेय उवाच ततस्तु चक्रवाकौ द्वादशुत सचारिणौ आवं वै सचितौ त्यस्य सवप्रिय हितैषिलौ। अनि चक्रवाकले भने कि तिमी राजा भएमा दुवै तिम्रो प्रिय तथा हितैषी मन्त्री हुनेछौ। तब यस्तै यस्तै होस् भनेर त्यसले यस्तो भन्ने साथ ती योगात्माको त्यस्तै गति भयो र जसबाट दुवै चक्रवाकले मन्त्री हुनका लागि आफ्नो कुरा गरिरहेका थिए। अनि तदन्तुपरान्त ती तिनवटै पन्छीसहित चौथो पन्छी सूचीवाक बन्न लागे। अनि योग धर्मलाई प्राप्त गरेर पनि यस्तो वर चाहिएको छौँ, तिमी कर्मका कुरा गरिरहेका छौ, अर्थात् कर्म बन्धनमा बाँधिन चाहन्छौ भने म जे भनिरहेको छु त्यसलाई तिमी राम्रोसँग सुन। हे तात, तिमी श्रेष्ठ काम्पिल्य नगरमा राजा हुनेछौ एवं यो योनिबाट भ्रष्ट भएका यी दुवै चक्रवाक तिम्रो मन्त्री हुनेछन्। तदुपरान्त राज्य लुलोप यी पन्छीहरूले अब अन्य पन्छीहरूसहित बोल्न बन्द गरे। तब ती बाँकी तिनवटै आफ्ना चारवटै सहचारीहरूसित भन्न लागे कि हामीमाथि हजुरले कृपा गरिदिनुहोस्। तब तीमध्ये सुमना नामक पन्छी भन्दछ, तिमीहरूको श्राप पनि मेटिने छैन, पुनः योग प्राप्त गर्ने नै छौ। यो स्वतन्त्र चाहिँ सबै प्राणीहरूको भाषाको जानकार हुनेछ। तिमीहरू सबैलाई पितृहरूको प्रसादको पुण्य प्राप्त हुनेछ, किनभने गाईको भोक्षण गरी तिमीहरूले पितृहरूको निमित्त श्राद्ध गरेका हौ। त्यही कारणले तिमीहरूले यो जङ्गलमा, यो ठुलो जङ्गलमा धेरै दुःख पाइरहेका छौ। अब जब तिमीहरूका सन्तानहरूले तिमीहरूको श्राद्ध गरिदिन्छन् अथवा पितृको तर्पण गरिदिन्छन् अनि तीर्थ तीर्थमा गएर श्राद्ध गरिदिन्छन्, त्यसपछि मात्रै तिमीहरू मुक्ति हुनेछौ, नभए तिमीहरूले यो राम्रो कर्म नगरेका कारणले तिमीहरू दुखी हुनेछौ भनेर मार्कण्डेय ऋषिले बताइदिनुभयो। अनि हामीहरूको यो ज्ञानको संयोग तिमीहरू सबैको योगका निमित्त कसरी बन्नेछ, यस विषयमा जब तिमीहरूले कुनै उपायबाट हामीहरूद्वारा भनिएका श्लोक सुन्नेछौ तब तिमीहरूलाई योगको प्राप्ति हुनेछ।
कहाँबाट आयो फेरि? कहाँबाट आयो फेरि आज यो?
यस प्रकार भनेर त्यो सुमना नामक बुद्धिमान चक्रवाक चुप्प लाग्यो। मार्कण्डेय उवाच, मार्कण्डेय भन्नुहुन्छ, लोकानां श्रोतये तात सन्तनु प्रवरात्मजः एतुक्तं तञ्चरित्रं मे किं भूय श्रोतुमिच्छसि। अब मैले लोक कल्याणका निम्ति यो चरित्र तपाईँसित भने, अब अरू तपाईँ के के सुन्न चाहनुहुन्छ भनेर जब नराम्रो गरेका कारणले ठुलो भयङ्कर जङ्गलमा गएर उनीहरूले धेरै धेरै वर्षसम्म दुःख गरे, दुःख गरिरहे। अनि त्यसपछि उनीहरूका सन्तानहरूले जब उनीहरूको तिथिमिति खोजेर जब आफ्ना सन्तानले आफ्ना सन्तानको उद्धार गर्नका लागि आफ्ना पिताहरू, आफ्ना जो अगाडि जानुभएको छ अग्रजहरूको लागि तिथिमिति खोजेर जसले तर्पण गरिदिन्छ, जसले श्राद्ध गरिदिन्छ, जसले भक्तिभावलाई पितृलाई मान्छ, त्यो मानेपछि उता पितृहरूको पनि उत्तम गति प्राप्त हुन्छ, वैकुण्ठको वास हुन्छ भने उसलाई पनि फल प्राप्ति हुन्छ। उसलाई जे जे कुराको खाँचो भएको छ, जे जे कुरा उसले चाहेको छ त्यो पितृबाट प्राप्त हुन्छ उसलाई। त्यसैले हाम्रो चलन पनि छ नि त भन्ने, देउता दिने पितृ हर्ने। त्यसैले जब पितृ खुसी हुँदैनन् तबसम्म देउताले दिएर पनि केही काम लाग्दैन। पितृले हर्नुहुन्छ, देउताले दिन खोज्नुहुन्छ तर उता पितृ नमान्दा पितृले हर्नुहुन्छ। एउटा मनुष्यले साह्रै पितृको ध्यान गर्ने, तप गर्ने, पितृहरूको तिथिमिति खोजेर श्राद्ध गर्ने, अनि साह्रै गरिब थियो, उसले श्राद्ध गर्नलाई गरिब छ, केही छैन, अब के गर्नु भनेर त्यही उसको बारीमा खोर्सानी लगाएको रहेछ। खोर्सानीकै पिण्ड बनाउने, खोर्सानीकै अचार, खोर्सानीकै सब्जी सबै खोर्सानीको बनाएर श्राद्ध गर्ने रहेछ। त्यसैले पितृले थाहा पाउनुभयो, मेरो नाति अथवा पनाति साह्रै दुखी भयो, मेरो श्राद्ध गर्न खोज्छ तर उसँग केही छैन, त्यही खोर्सानी मात्रै छ, यही खोर्सानीले गरिरहेकै छ भनेर पितृले माथि थाहा पाउनुभयो र उसलाई धन धान्य बनाइदिनु भयो। पितृको आशीर्वाद भयो, मेरो पनातिले साह्रै दुःख पायो, मलाई श्राद्ध गर्न खोज्छ मेरो, तर सम्पत्ति छैन, के गरोस्, खोर्सानीले गरेको छ, त्यही पनि सहेँ मैले, अब म यसलाई धनी बनाउँछु भनेर धनधान्य बनाइदिनु भयो। तर पछि उसले के गरेछ भने ऊ जतिसुकै धनी भए पनि फेरि खोर्सानीकै श्राद्ध गइरहने उसको त्यो बानी लागेछ। अनि फेरि उसको धनधान्य सबै सम्पूर्ण भयो, सबै कुरा भयो, पितृको आशीर्वाद प्राप्त भयो। तर उसले बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो उसको त चलन बसेछ, त्यही खोर्सानीकै अचार बनाउने, खोर्सानीकै पिण्ड बनाउने, सबै खोर्सानीकै गर्न लाग्यो। अब पितृले विचार गर्नुभयो कि यसले नहुँदा पो खोर्सानी सबैको खोर्सानीको नैवेद्यहरू बनाएर श्राद्ध गर त, अब मैले यसलाई यति धनधान्य बनाइदिएँ, यसलाई सबै कुराको परिपूर्ण बनाइदिएँ, अब यसले फेरि जहिले पनि खोर्सानीकै गर्न थाल्यो। मैले मेरो नाति मेरो पनाति उसँग छैन भनेर पो मैले त्यो पिरो पनि सहेँ त, आफूले स्वीकार गरेँ त, किनभने मेरो छोराछोरीसँग छैन भने छोराछोरीले मिठो खाँदिन सकेन भने नमिठो खाना दिए राम्रो बोलीले भने त छोराछोरीले नमिठो खाने त पनि त्यो बोली मिठो हुन्छ, त्यो मिठो बोली त्यो खानेकुरामा मिसिएपछि त्यो पनि मिठो हुन्छ नि त हामीलाई, होइन र खानेकुरा। तर उसले त अब त्यो नहुँदा पो उसले आफ्नो मेरो नातिको छैन, छोराको छैन, पनातिको छैन भनेर स्वीकार गर्नुभयो, खुसी हुनुभयो, गर्न त चाह्यो, गर्न त खोज्यो, गर्न त गर्यो भनेर खुसी हुनुभयो। अब उसलाई सबै धन धान्यले सबै परिपूर्ण बनाइदिएपछि पनि उसले फेरि खोर्सानीकै गर्न थाल्यो। त्यसपछि यसलाई खोर्सानी नै मन परेर चाहिँ यो गरोस् भनेर पितृहरूले फेरि उसलाई खोर्सानी।